नमस्ते साथीहरू, तपाईलाई हाम्रो रमाइलो कथामा स्वागत छ। म आफ्नो कोठामा कसरत गर्दै थिएँ, त्यही बेला भाउजू अचानक कोठामा आउनुभयो। उहाँको अनुहारमा हल्का मुस्कान थियो र उहाँले रमाइलो पारामा भन्नुभयो, मलाई पनि कसरत गर्नु छ। म केही बेर रोकिएँ र डम्बेल तल राख्दै उहाँलाई हेरेँ। मैले हाँस्दै भने, भाउजू तपाईँ सक्नुहुन्न, किनकि तपाईसँग मेरो नाम रोहित छ र म उत्तर प्रदेशको उत्तरतिर बस्छु। मसँग मेरा ठुला दाजु आशुतोष पनि बस्नुहुन्छ। दाजु पहिले गाउँमा बस्नुहुन्थ्यो, तर त्यहाँ कामको धेरै कमी थियो। रोजगार नपाएपछि उहाँले गाउँ छोडेर सहर आउनु पर्यो। उहाँले आफ्नी श्रीमती अर्थात् मेरी भाउजूलाई पनि आफूसँगै ल्याउनुभयो। यहाँ आएपछि दाजुलाई त जागिर मिल्यो, तर पढाइ धेरै नभएकोले तलब धेरै कम थियो। पैसाको सधैँ अभाव हुन्थ्यो र यस्तोमा घर चलाउन गाह्रो हुन्थ्यो। म घरबाटै अनलाइन काम गर्छु। कम्प्युटर र इन्टरनेट मार्फत जे काम मलाई मिल्छ म घरबाटै गर्छु। त्यसैले मेरो धेरैजसो समय घरमै बित्छ। दिनभर घरमा म र भाउजू मात्रै हुन्छौँ। दाजु बिहान सबेरै निस्कनुहुन्छ र अबेर साँझ फर्कनुहुन्छ। यस कारणले गर्दा भाउजू र मेरो धेरै जम्काभेट हुन्छ। मलाई फिटनेसको धेरै सोख छ। म मान्छु कि शरीर सधैँ सक्रिय र स्वस्थ रहनुपर्छ। यसै कारणले मैले आफ्नो कोठामा एउटा सानो जिम सेटअप बनाएको छु। त्यसमा डम्बेल, स्ट्रेचिङ ब्यान्ड, डोरी र केही अन्य आधारभूत चिजहरू छन्। हरेक साँझमा आफ्नो कोठामा गएर पसिना बगाउँछु र आफूलाई फिट राख्ने प्रयास गर्छु। कहीँ पटक भाउजूले मलाई हेर्नुहुन्थ्यो र मजाकमा भन्नुहुन्थ्यो कि उहाँलाई पनि जिम गर्नुपर्छ। उहाँ भन्नुहुन्थ्यो कि उहाँलाई पनि आफ्नो शरीर फिट राख्नु छ, तर मैले सधैँ उहाँको कुरा टालिदिन्थेँ। मलाई लाग्थ्यो कि उहाँले मजाक मात्र गरिरहनु भएको छ। मलाई यो पनि लाग्थ्यो कि साडी लगाएर वैसे पनि जिम गर्नु उहाँको लागि सजिलो हुने छैन। त्यो दिन साँझको समय थियो। कोठामा हल्का हल्का प्रकाश थियो र म हरेक दिन झैँ वर्कआउट गरिरहेको थिएँ। पसिनाका थोपाहरू मेरो निधारबाट झरिरहेका थिए। त्यही बेला भाउजू आउनुभयो र यसपटक उहाँको आँखामा मजाक होइन, गम्भीरता थियो। उहाँले भन्नुभयो, देवरजी, मलाई पनि जिम गर्नुपर्छ। म चाहन्छु कि मेरो बोसो अलिकति कम होस् र म पनि फिट रहूँ। म उहाँको अचानक बदलिएको मुड देखेर अलिकति अचम्मित भएँ र हाँस्दै बोलेँ, अरे भाउजू, तपाईँले यो सबै सक्नुहुन्न, यो त्यति सजिलो छैन। उहाँ तुरन्तै भन्नुभयो, तिमी त सधैँ यही भन्छौ, मलाई पनि प्रयास गर्नु छ। मैले हाँस्दै भने, भाउजू तपाईँको लागि गाह्रो हुनेछ, किनकि तपाईँ साडी लगाउनुहुन्छ, त्यसमा त जिम गर्नु असम्भव छ। उहाँ मुस्कुराउनु भएर भन्नुभयो, बस यति कुरा हो भने ल बजार जाउँ, म जिमका कपडा लिएर आउँछु। म उहाँको जिद्दी देखेर साँच्चै नै अचम्भित भएँ। मैले भने, भाउजू तपाईँ त धेरै छिटो हुनुहुन्छ। उहाँले रमाइलो पारामा जवाब दिनुभयो, हो देवरजी, आजकलको जमाना अनुसार चल्नुपर्छ। उहाँको कुरा सुनेर मलाई पनि रमाइलो लाग्यो र मैले सोचेँ कि ल उहाँको जिद्दी पुरा गरिदिन्छु। मैले छिट्टै कपडा बदलेँ र बाइक निकालेँ। भाउजू पछाडि बस्नुभयो र हामी दुवै बजारतिर लाग्यौँ। बाटोमा हावा हल्का चिसो थियो र सडकमा चहल पहल पनि थियो। भाउजू चुपचाप बस्नुभएको थियो, तर उहाँको अनुहारमा उत्सुकता स्पष्ट झल्किरहेको थियो। केही बेरपछि हामी एउटा कपडा पसलमा पुग्यौँ। पसलमा थरीथरीका जिमका कपडाहरू झुन्डिएका थिए। मैले पसलेलाई भने, भाउजूको लागि जिमका कपडा देखाउनुहोस्। पसलले मतिर हेरेर सोधियो, सर्ट चाहिएको कि लङ? मैले छिट्टै जवाब दिएँ, सर्ट दिनुहोस्। उसले तुरुन्तै एउटा सर्ट ड्रेस निकालेर दियो। भाउजूले त्यो कपडा हातमा लिनुभयो र अलिकति हिचकिचाउँदै भन्नुभयो, यो त केही बढी नै सर्ट छैन? मैले उहाँलाई सम्झाउँदै भने, भाउजू यो तपाईँको लागि बढी सहज हुनेछ, यसमा जिम गर्न सजिलो हुनेछ। उहाँले केही बेर सोच्नुभयो र फेरि भन्नुभयो, ठिक छ, तिमी भन्छौ भने मानिदिन्छु। हामीले ती कपडा किन्यौँ र घर फर्कियौँ। घर पुग्ने बित्तिकै मैले भने, भाउजू तपाईँ गएर यसलाई प्रयास गरिहाल्नुहोस्। उहाँले भन्नुभयो, ठिक छ, म हेर्छु। म बाहिरै पर्खिरहेँ। केही मिनेटपछि जब उहाँ बाहिर आउनुभयो, मैले देखेँ कि उहाँ अझै पनि सारीमै हुनुहुन्थ्यो। मैले अचम्भित हुँदै सोधेँ, भाउजू तपाईँले ड्रेस किन लगाउनु भएन? उहाँ हल्का हाँसोका साथ भन्नुभयो, देवरजी, मैले त्यो ड्रेस लगाएकी थिएँ, तर त्यो साँच्चै नै धेरै सर्ट लाग्यो। मलाई त्यसमा राम्रो लागेन र म त्यसलाई लगाएर तिम्रो अगाडि आउन सक्दिनँ। अब मलाई लाग्छ कि मसँग जिम हुन सक्दैन, तिमी नै गर। म मुस्कुराउँदै भने, भाउजू केही छैन, म तपाईँलाई यस्तो कसरत बताउँछु जसमा तपाईँलाई त्यो ड्रेसको आवश्यकता पर्ने छैन। तपाईँ सारीमा पनि सजिलै गर्न सक्नुहुन्छ। उहाँ मुस्कुराउनु भएर भन्नुभयो, thank you देवरजी, तिमी सधैँ मलाई मद्दत गर्छौ। ल, म तिम्रो लागि केही नास्ता बनाएर ल्याउँछु। भाउजू भान्सामा जानुभयो र म त्यहीँ बसेर सोच्न थालेँ कि भाउजू पनि कहिलेकाहीँ धेरै अनौठो गर्नुहुन्छ। पहिले त यति जिद्दी गर्नुभयो र अन्तत मान्नुभयो कि उहाँसँग हुन सक्दैन। तैपनि यो पुरै अनुभव रोचक रह्यो, किनकि उहाँले आफ्नो कुरा यति खुलेर भन्नुभयो र आफ्नो जिद्दीमा अडिरहनुभयो। तसर्थ यो देवर र भाउजूको रमाइलो जिद्दी र कुराकानीको कथा थियो। यदि तपाईँलाई यो कथा मन पर्यो भने यसलाई लाइक र सेयर गर्न नभुल्नु।